उहाँ महाराजन क्याम्पसमा नेता हुनुहुन्थ्यो, बलबहादुर दाई केन्द्रीय सभापति हुँदा हामी भर्खर भर्खर त्यो बेलाको नेता हो। उहाँलाई हामीले यहाँको महासमितिको रूपमा मात्र होइन, असल डाक्टरको रूपमा पनि यो क्षेत्रमा चिन्छौँ, लगायत सम्पूर्ण साथीहरू। हिमालजीको बारेमा भन्नै पर्दैन, जस्तो हिमाल चम्किन्छ रामेछापमा त्यस्तै चम्किलो पत्रकार हो उहाँ हिमालजी, सम्पूर्ण साथीहरू। आज हामी ओखलढुङ्गा जाँदा आउँदा म जहिले पनि यो रामेछापमा आउँदा जाँदा हिँड्थेँ। हिजो सडनली हाम्रो नेपाली कांग्रेसका केन्द्रीय सचिव, जति मान्छेको जीवनमा खाना मिठो हुन्छ, सञ्चार र समाचार त्यतिकै मिठो हुन्छ भन्ने लागेर हामीले तपाईँहरूसँग भेटघाट गर्ने प्रयत्न गऱ्यौँ। अहिले पार्टीको अवस्थाको बारेमा नयन सिंहजीले धेरै कुरा राख्नुभयो। केन्द्रीय सदस्य आदरणीय नेतै हुनुहुन्छ उहाँ, नेविसङ्घको राजनीतिबाट आउनुभयो। मैले यता धेरै प्रवेश गर्नु पनि छैन, तर हाम्रो अहिलेको उपलब्धि के हो भन्नुहुन्छ भने हामी 5 वर्षमा झन्डै 25% मात्र संसदमा उपस्थित हुँदा अहिले हामीले सरकार चलाउने र सरकारमा जाने परिकल्पना सङ्घदेखि प्रदेशसम्म काहीँ काङ्ग्रेसले गरेको थिएन। झन्डै 2/3 ल्याएको सरकारले चौबाटोमा ल्याएर सरकार फालेपछि हामी त सरकारमा जानै पर्यो, सरकार चलाउनै पर्यो। आफ्नै पार्टी चलाउन नसकेर यसरी फालेको बेला यो गठबन्धन चलाउन झन् कति गाह्रो हुँदो। फरक आदर्श, फरक मूल्य, फरक स्कुल, फरक मान्यता लिएर गठबन्धन लिएर जानुपर्छ। अघि नै मन्त्री बारम्बार भनेको, कोही परेन भने एकछिनमा चेन्ज गर्नुपर्ने, कोही पऱ्यो भने एकछिनमा हटाउनु पर्ने, कि यो परिस्थिति छँदैछ गठबन्धन। तथापि हामीले एउटा ठुलो उपलब्धि भनेको संविधान कार्यान्वयनको बाटोमा लग्यौँ र स्थानीय तहको चुनाव समयमा सम्पन्न गरायौँ। काङ्ग्रेसले अहिले 100 भन्दा कम सिटमा जम्मा 100 भन्दा कम भोटमा अहिले देशव्यापी र 500 भन्दा कम सिटमा हामी 50वटा सिट हामीले गुमायौँ, पालिका र नगरपालिका। 50 र 27 गर्दाखेरि झन्डै 77 सिट हामीले 500 भन्दा कम मतले पराजित भएका छौँ भने झन्डै हामी 90 सिटमा 500 भन्दा बढी कमले जितेका छौँ, 18 सिटमा 100 भन्दा कम मतले जितेका छौँ भने झन्डै 67 जति सिटमा हामी 500 भन्दा कम भोटले जितेका छौँ। यी दुइटै डेन्जर जोन हुन्। हामीले कतिखेर अरूले लान सक्ने, ती अरू हामीले ल्याउन सक्ने पनि हुन्। अझ मेहनत गरेको हामी झन्डै 413देखि 420 सिट जित्ने रहेछौँ भन्ने यसबाट प्रमाणित भएको छ। त्यो अहिले निर्वाचन आयोगको डाटा हेर्दाखेरि हामीले कतिपय ठाउँमा गठबन्धन गऱ्यौँ, गठबन्धन गरेका ठाउँमा काहीँ परिणाम राम्रो आएन, हामीले राम्रो मतदाता शिक्षा दिन सकेनौँ। काहीँ गठबन्धन गऱ्यो र पनि त्यो गर्न सकेनौँ, काहीँ गठबन्धन नगरेर पनि हामीले विजय प्राप्त गरेका छौँ। सबभन्दा डेन्जर चाहिँ के छ भने 266 ठाउँमा योभन्दा अगाडि जितेको काङ्ग्रेसले स्थानीय तहमा जितेको ठाउँमा 140मा त्यही ठाउँमा हामी हारेका छौँ। 266मा 140 हार्नु भनेको हामीले 266मा 140मा राम्रो काम गरेको भए अझ बढी आउँथ्यो नि। त्यो डेन्जर हो। अब हामीले जितेकामा अर्कोचोटि यो काम गर्न सक्छौँ सकौँ न, त्यो बडा महत्त्वपूर्ण कुरा छ। त्यतातिर कार्यक्रम ध्यान दिनुपर्छ। अहिलेको परिस्थिति वास्तवमा काङ्ग्रेसमा तपाईँहरूले केही दिन पहिला सुन्नुभयो होला, हामीले होटेलतिर भेला पनि गऱ्यौँ, कसैले गर्नुपर्छ भन्यौँ, कसैले गर्नुपर्छ भन्यौँ। यतिखेर अब हाम्रो सबैको ध्यान पार्टीभित्र फुटको कुरालाई होइन, जुटको कुरालाई ध्यान दिनुपर्छ। गुटको कुरालाई होइन, एकताको कुरालाई हामीले पहिलो प्राथमिकता राख्नुपर्छ। हामीले एउटाले अर्कोको आलोचना गर्ने पार्टीभित्रका फोरममा हो, बाहिर चाहिँ एकताबद्ध भएर प्रस्तुत गर्नुपर्दछ। यो पार्टीमा देशव्यापी रूपमा समस्या छ, तर पार्टीभित्र परिश्रमीलाई ठाउँ दिने र परिकर्मीलाई दिने दुईटा लडाइँ छ। हामी चाहन्छौँ मसँग असहमत भए पनि परिश्रमी छ भने त्यसले पहिलो ठाउँ पाओस्। परिकर्मी नेताको वरिपरि घुम्ने मात्रै साथीहरू नबनुन् ठाउँमा, जनप्रिय साथीहरूलाई ठाउँ दिने मौका मिलोस्, धनप्रियलाई होइन। हामीले नीतिका खोज्नुपर्नेमा नेताका खोज्यौँ, नेताका खोज्ने भन्दा नाताका खोज्यौँ, नाता भन्दा दाताका खोज्यौँ। त्यसैको कारण सबै पार्टी अहिले कमजोर भएको छ। त्यो यथार्थ सत्य हो तपाईँहरूलाई अनुरोध गरेँ। र नाता, दाता र भार्ता, त्यसपछि भ्राता, आफ्ना वरिपरिका भाइहरू को छन् त्यसलाई हेर्न थाल्यो। पार्टीमा के हुन्छ भने हामीले पार्टीको साथीलाई परिवार सम्झिनुपर्छ, तर हामी परिवारलाई पार्टी सम्झिन थाल्यौँ। त्यो हाम्रो कमजोरी हो अहिले देशव्यापी रूपमा। रामेछापमा पनि समस्या छ, ओखलढुङ्गामा पनि समस्या होला, अन्त पनि छ। तर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा तिक्तताहरू छन् भने पार्टीभित्र छलफल गरौँ, बाहिर एकताबद्ध भएर प्रस्तुत गरौँ।
अबको चुनाव हेर्नुहोस्, सङ्घ र प्रदेश जित्न सकिएन भने हाम्रा नीतिहरू हामी स्थानीय तहमा लागू गर्न सक्दैनौँ। सबैको ध्यान सङ्घ र प्रदेशमा जानु पर्यो। अरूले नेपालको इतिहासमा चुनाव जितेर सुशासन पनि दिन सकेनन्, सरकारको राम्रो गभर्मेन्ट्स पनि दिन सकेनन्, आर्थिक उन्नतिको बाटो आउने मुलुकलाई लान सकेनन्, राजनीतिक स्थिरताको बाटो आउने मुलुकलाई लान सकेनन्। 7 साल पछाडिका सबै हेर्नुहोस्, चुनाव जति काङ्ग्रेसले गरायो, ठुला परिवर्तन हामीले गऱ्यौँ। 2/3 3/3 दिएर पठाउँदा पनि सरकार चलाउन सकिएन। मिठा मिठा सपनाहरू बाँडिए, रेल पानी ढाँच होइन, घर घरमा पाइप ग्यासका सपनाहरू बाँडिए, तर गाउँमा हामीले पुर्याउन सकेनौँ। यो वास्तवमा हाम्रा लागि असाध्यै चिन्ताजनक विषय हो। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, रामेछाप यस्तो ठाउँ हो जहाँ तपाईँहरूलाई हाम्रा नेताहरू मात्र होइन, तपाईँहरूलाई म यहाँ आउँदा पदमशङ्कर अधिकारीदेखि सबै नेताहरू, रामहरि ढुङ्गेलदेखि अब यी भर्खरको यी नेताहरू, त्योभन्दा अगाडि बीपी कोइराला आउँदा पुष्पलालदेखि तपाईँको यहाँ गङ्गलालसम्मका नेताहरूलाई स्मरण गर्ने ठाउँ हो। राजनीति एउटा ठुलो एउटा योगदान दिएको भूमि हो रामेछाप। यहाँबाट हामीले धेरै सिक्यौँ। म गोपालदास होकाजी, तपाईँलाई उहाँको चाहिँ असाध्यै नजिकै मामा हुनुहुन्छ होला मलाई लाग्छ। उहाँका प्रेरणाले हाम्रो जिल्लामा धेरै प्रभाव थियो, साँगुटारदेखि त्यहाँ प्रभाव परेको ठाउँ हो। यो ठाउँबाट हामीले यहीँ मासतिर भीमबहादुर तामाङ होइन, यो एरिया भनेको बलबहादुर राई, भीमबहादुर तामाङ, गोपालदास होकाजी, पदमशङ्कर अधिकारी, त्यो बेलाका नेताहरू, त्यसैका कारणले यो काङ्ग्रेसको उर्वर भूमि थियो, यो क्षेत्र भनेको उर्वर भूमि थियो। अहिले यो भूमि अलिकता कमजोर भयो कि भन्ने चिन्ता सबैलाई लागेको छ। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले आफ्ना साथीहरूलाई राम्ररी व्यवस्थापन गर्न सक्यौँ भनेदेखि यी समस्याहरू समाधान हुन्छ। मैले अघि पनि भने, मेरो नजिकको भन्दा पनि क्षमता र योग्यताका भरमा काम दिने, हाम्रो राम्रो मान्छे, हाम्रो भन्दा राम्रो, मेरो भन्दा हाम्रो मान्छेलाई साथ लिएर गयौँ भने पार्टी कमजोर हुने अवस्था छैन। आज हामी तपाईँहरूसँग केवल भेट गर्न आएका छौँ। म अनुरोध गर्न चाहन्छु, अब काङ्ग्रेसको छिटै सेन्ट्रल कमिटीको मिटिङ 27 गतेदेखि बस्छ र चुनाव तपाईँको कार्तिक 30 अथवा मङ्सिरको फर्स्ट विकसम्म जसरी पनि सङ्घ र प्रदेशको चुनाव हुन्छ। कतिपय ठाउँमा जितिन्छ भने गठबन्धन आवश्यक छैन, नगर्नुहोस्। नभए गठबन्धन गरेर पनि काङ्ग्रेसलाई पहिलो पार्टी बनाउन सक्छौँ भने हाम्रा नीति र कार्यक्रमहरू हामी लागू गर्न सक्छौँ। हाम्रा जस्तासुकै मन मुटाव भए पनि त्यसलाई पछाडि पारेर काङ्ग्रेस एकजुट भएर चुनाव लड्यौँ भने हामी अहिलेको 165 सिटमा घटीमा पनि 110 सिट जित्ने लक्ष्यका साथ देशभरि हिँडौँ, काङ्ग्रेस पहिलो र प्रिय पार्टी हुन्छ। त्यो सँगसँगै हामी गठबन्धनका साथीहरूलाई, जसलाई अप्ठ्यारो अवस्थामा कानुन बनाउन, कानुन निर्माण गर्न, संविधान बचाउन, कानुनी राज्य कायम गर्न, प्रेस स्वतन्त्रता लागू गर्न हामीलाई साथ दिनुभएको छ, ती साथीहरूलाई मूल्य मान्यताभित्र लिएर गठबन्धनसँग हामी साथ दिन तयार छौँ। तर चाहिँ देख्लास पख्लास हामी हालत देखाइदिन्छौँ भन्यो भने हामीले राजाको हालत देखाउँछु भन्दा राजाको हालत देख्यौँ, पञ्चायतले हालत देखाउँछु भन्दा पञ्चायतको हालत देख्यौँ, अरूले हालत देखाउँछु भन्दा त्यस्तै अवस्था अरू पनि नहोस्। म आज यति भन्छु, अरू केही कुरा भए पछि।